कङ्ग्रेचुलेसन्स। अलिकति गर्मीको माहौलमा पनि गीत राम्रोसँग हेर्नु, शीतलता दियो होला। डिरेक्टरलाई पनि सोधौँ होला होइन, फर्स्टमा कस्तो रह्यो एक्सपिरियन्स आज होइन?
हजुर,
आफ्नै काम अझ धेरैजना पत्रकारहरूको बिचमा र अझ एउटा फिमेल डिरेक्टर आज आउनुभएको थियो, उहाँकै अगाडि आफ्नो काम देखाउन पाउँदाको त्यो अनुभूति कस्तो हुँदो रहेछ?
मेरो फर्स्ट टाइम त डिरेक्सन होइन, एडी गरिराखेको हो, तर डिरेक्सन फर्स्ट हो। मुभीहरूमा एडी गरे पनि डिरेक्सन फर्स्ट हो। मेन त क्रिसा म्यामलाई देख्न पाउँदा लास्टै नै खुसी लागेको थियो। मेरो आइडल हुनुहुन्छ उहाँ चाहिँ होइन, सुरुदेखि नै उहाँलाई देख्दैदेखि उहाँको कुराहरू सुन्दैदेखि लास्टै नर्भस पनि भएँ म उहाँलाई। अनि उहाँ दाईहरूसँग कामहरू गर्न पाउँदा, उसँग कुरा काम गर्न पाउँदा लास्टै रमाइलो भएको थियो मलाई।
त्यसो अब अलिकति स्टोरी वाइज कुरा गरौँ होइन, अहिलेको टाइममा चाहिँ एकदमै धेरै सुनिआएको स्टोरी जस्तै पनि लाग्यो मलाई यो, किनभने के अरे गर्लफ्रेन्डले बोयफ्रेन्डलाई मार्ने, बोयफ्रेन्डले गर्लफ्रेन्डलाई मार्ने होइन, श्रीमानले श्रीमतीलाई मार्ने खालका कुराहरू हामीले एकदमै सुनिरहेको हो नि त होइन।
हजुर,
यो कन्सेप्ट कसरी बन्यो, कुनै स्टोरी वाइज इन्सपायर्ड हुनुभयो कि के हो, त्यो पनि सुन्दा पनि हुन्छ।
यो कन्सेप्ट बनाउनुमा चाहिँ मेरो केही हात छैन है, हाम्रो उहाँ दाईलाई दिन्छु म होइन। मलाई उहाँलाई सुनाउनु भएको, मलाई साजन दाईले बोलाउनु भयो अफिसमा, म आएँ अनि मलाई एकैचोटि कन्सेप्ट दिनुभएको। मलाई कन्सेप्ट बनाउनुमा चाहिँ मेरो केही पनि हात छैन।
उहाँकैबाट सुनौँ न त कन्सेप्टको बारेमा अलिकति।
ओके, नमस्कार। फेरि एकपल्ट म वशिष्ठ ठकुरी, गुरु वशिष्ठ भनेर हामीले चाहिँ परिचय गराएको छौँ यसपल्ट। र सानसानो हाम्रो अब धेरै जुनियर नै एउटा चाहिँ हाम्रो आर्टिस्टहरूसँग काम गर्नु पाउँदा एकदम खुसी छु। र भाइ एकदम रात दिन मिहिनेत गर्ने, अघिदेखि हामी सुनिरहेछौँ। यसमा चाहिँ स्टोरी राइटिङमा चाहिँ हामी दुईजना बसेर गरेका छौँ होइन। दाजुभाइ नै रात बिरात यसो बसेर लेखेर स्क्रिप्ट लेख्दाखेरि यसमा चाहिँ मर्ने र बाँच्ने कुराहरू भनेको चाहिँ अब लेटेस्ट घटनामा पनि भन्नुपर्दाखेरि अब भन्न अलि अप्ठ्यारो छ, सायद यो मैले चाहिँ यो एउटा क्यामेराभित्र कैद गर्नु हुने नहुने मलाई थाहा छैन। तर मेरो चेला निरज बाडे भर्खरको लेटेस्ट कहानी सुन्नुभयो होला। लेटेस्ट घटना निरज बाडे भन्ने एउटा सानो भाइ चाहिँ बित्नुभयो, उहाँले सुसाइड गर्नुभयो, तपाईँले सुन्नुभयो होला, हरेक अनलाइनदेखि लिएर सबैमा आएको थियो। उहाँ चाहिँ मेरो चेला पनि हो, मेरो आफ्नै विद्यार्थी, भोकल क्लासको स्टुडेन्ट पनि हो, उसलाई पनि म्युजिकमा धेरै इन्ट्रेस्ट छ। र यस्ता घटनाहरू चाहिँ समसामयिक जीवनमा भइरहेको कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा सानो किसिमको अवेरनेस भिडियो पनि हामीले भन्न सक्छौँ। र यो सँगसँगै अहिले भएको विकृतिहरूलाई पनि यो चाहिँ कम होस्, यस्तो किसिमको विकृति भइरहेको हुन्छ, महिलाले होस् या पुरुषले होस्, यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ, नभए यस्तो किसिमको घटनाहरू चाहिँ घट्न सक्छ है अन्त्यमा गएर भन्ने किसिमको सानो एउटा स्टोरीलाई चाहिँ हामीले प्रेजेन्ट गरेका छौँ। योभन्दा बेसी त अब मुभी नै टाइपको त हामी
कस्तो खालको प्रेम चाहिँ तपाईँले प्रमोट गर्न खोज्दै हुनुहुन्छ त यसबाट?
यस्तो छ। अब अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ स्पेसली अब महिलाहरूले चाहिँ अलिकति अब देख्न सक्छौँ, कोहीको आफ्टर डाइभोर्सपछि, कोहीको यो टिनेजमा पनि दुई तिनवटा बोयफ्रेन्ड पनि हुने देखियो, एउटा केटा अलि रिच भएपछि उसलाई छोड्ने, गरिबलाई छोडेर रिचसँग जाने, यस्ता कुराहरू मैले देखिरहेको छु। यो सबै न्युजमा देख्न सक्छौँ हामी। श्रीमान विदेश हुँदाखेरि यतापट्टि लेडिजको चाहिँ गर्लफ्रेन्ड हुने, हाम्रो यो पत्रकारहरू त्यहाँ पुगिरहेको यस्ता घटनाहरू भएको कारणले गर्दाखेरि त्यही कन्सेप्टलाई अलिकति लिएर अब यसमा टाइटल पनि छ हाम्रो, ठिकै छ मेरी प्रिय। त्यसमा एज अ चाहिँ अब सिङ्गर एज अ लिड रोलमा मैले खेल्दाखेरि चाहिँ अन्तिमसम्म चाहिँ मैले चाहिँ एउटा साँचो प्रेम गरेर केटीलाई फलो गर्छु, अन्तिममा पनि मैले पाउँदिनँ, त्यही भएर त्यो चाहिँ टु बी कन्टिन्यू छ। पक्कै पनि त्यसपछि चाहिँ मैले उसलाई पाउँछु, कसरी पाउँछु भन्ने कुरा हामीले देखाउँछौँ सेकेन्डमा चाहिँ होइन। अब यो चाहिँ हाम्रो बिच बनिसकेका कुराहरू छन्।
रिइन्कार्नेसनको स्टोरी आउँदैछ क्या हो? पुनर्जन्मको स्टोरीलाई
ओके, अब त्यहाँसम्म जान त गाह्रो होला, तर अब भिएफएक्सको जुन दुनियाँ आइरहेको छ, अब सेकेन्ड भिडियो चाहिँ हामी टोटल्ली भिएफएक्समा जान्छौँ। यो कुरा चाहिँ हामी अहिले सार्वजनिक गर्दैछौँ। लगभग 90% भिएफएक्सबाटै प्ले गर्छौँ, तपाईँले बुझ्नुहोस् अब कस्तो भिडियो आउँछ।
अब यतापट्टि जाउँ है, टक्सिक बोयफ्रेन्ड। आजभोलि रेड फ्ल्याग ग्रिन फ्ल्यागका कुराहरू पनि धेरै आइरहेको छ, तपाईँ रेड फ्ल्यागमै पर्नुभयो होइन त गीतबाट? के छ, आफूले आफूलाई रेड फ्ल्यागकै उपनाम दिन चाहनुहुन्छ कि के छ?
यस्तो हो, अब यो एउटा मैले रोल मात्र गरेको एउटा होइन, साजनले भनेर अब दाईको थ्रुबाट दाइले अब भन्नुभयो, गीत पनि मलाई सुरुमा मैले गीत सुन्दा चाहिँ मलाई एकदम गीत मन परेको थियो होइन। अनि ल गरौँ न त काम, किनकि मलाई नि एक्सपिरियन्स हुन्छ होइन। मैले नि केही अब गीत त मैले धेरै गाएको छु र क्यामेरामा पनि यसो फेस गरौँ कस्तो हुन्छ भनेर मैले जस्ट एक्सपिरियन्सको लागि मात्र गरेको। त्यस्तो त्यो रेड फ्ल्याग यता ग्रिन फ्ल्याग भन्ने त्यो केही पनि छैन, जस्ट एउटा रोल मात्र हो, त्यो मात्र सम्झिँदा हुन्छ।
बिङ अ मेल होइन, केटीहरूलाई चाहिँ कस्तो खालको केटाहरू चाहिँ टक्सिक लाग्छ जस्तो लाग्छ? टक्सिक ट्रेट्सहरू चाहिँ के के जस्तो लाग्छ तपाईँलाई?
अब कस्तो भन्ने, मैले त धेरै एक्सपिरियन्स त्यस्तोमा मलाई छैन है त्यो कुरा, I don't know.
तपाईँको एक्सपिरियन्स अनुसार चाहिँ कस्तो खालको बोयफ्रेन्ड चाहिन्छ त केटीहरूलाई?
मेरो एक्सपिरियन्स जस लोयल हुनु पऱ्यो, माया गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो होइन।
लोयल्टी र केयरमा थप्पड पर्छ कि पर्दैन,
अब हाम्रो यसमा चाहिँ परेको थियो, किनकि यसमा अब हाम्रो श्रुतिकाको रोल पनि अलि त्यस्तै केटी होइन, लाइक एउटा साँचो माया नपच्ने टाइपको भनौँ, अब एउटा क्यारेक्टर यसमा चाहिँ होइन त्यस्तै छ।
ठेल्लम ठेल्ली पर्छ कि पर्दैन?
सो यसमा चाहिँ थप्पड पनि पऱ्यो होइन। सो रियलमा चाहिँ अब के लाग्छ मलाई, जस लोयल भयो भने, केयरिङ भयो भने चाहिँ केटीहरूलाई पनि मनपर्छ होला, तर धेरै भयो भने चाहिँ इरिटेट मान्छ जस्तो लाग्छ मलाई।
रियलमा तपाईँ टक्सिक बोयफ्रेन्ड कि लोयल बोयफ्रेन्ड?
म दुइटै हो, टाइममा त्यो टक्सिक हुनु पनि पर्छ होइन।
कस्तो कुरामा टक्सिसिटी देखाउनुहुन्छ तपाईँले?
यस्तो हो, अब यहाँ त भिडियोभन्दा मेरो रिलेसनसिपको बारेमा फिल भयो होइन। सो अब के भनौँ, त्यही हो, यस्तो हुन्छ। अब त्यो सबै कुरा भन्यो भने टाइम धेरै जान्छ। हामी त खासमा यो गीतको लागि होइन, यो गीतको लागि आएको हो, त्यही नै कुरा गरौँ न, किन
हामीसँग टाइम छ।
त्यही त उहाँलाई सोध्नु त दुई दुईजना बोयफ्रेन्डमा चाहिँ तपाईँको लागि होइन,
हजुर।
कुनमा चाहिँ कस्तो खालको टक्सिक ट्रेट्सहरू तपाईँले देख्नुभयो त नि?
सो यो रोलमा चाहिँ के हो भन्दाखेरि चाहिँ as an artist I always want to try different characters नि त, भर्सटालिटी देखाउनु थियो। सो फर्स्टमा चाहिँ उहाँसँग चाहिँ मेरो प्रेम परेको हुन्छ, अनि then after चाहिँ उहाँ अलिकति रिच हुनु भएदेखि चाहिँ मेरो लभ एन्ड एफेक्सन उहाँतिर हुन्छ, अनि लेटर अन चाहिँ I got to know कि
भनेपछि यसमा टक्सिक चाहिँ तपाईँ हुनुभयो जस्तो छ नि त लास्टमा।
हो, त्यो चाहिँ यस्तो
एक्चुअली चाहिँ यो क्यारेक्टरमा निभाउनु पर्ने नै त्यस्तो थियो नि त। सो त्यही हो।
भनेपछि प्रेम पाउँदा पाउँदै पनि पैसाको आशमा जानुभयो, तर पैसाले पनि खुसी चाहिँ दिएन तपाईँलाई।
यस, the main moral चाहिँ त्यही हो, पैसा हेर्ने भन्दा नि प्रेम हेर्नुपर्छ। Later on I connected with the same person नि त, जसले माया गर्नुभयो। सो त्यही हो। हजुर।
मलाई एकदम भिडियोको एकदमै इन्ट्रेस्टिङ पनि के लागेको भने म उहाँलाई नै, अब उहाँकै स्टोरी रहेछ, उहाँले नै गीत गाउनुभयो होइन। हामी पुरा एकदमै हुन्छ नाइन्टिजको टाइममा जुन हुन्छ नि पप कल्चरमा थियौँ नि हामी होइन, त्यो वाला भाइब्स आइरहेको थियो होइन, एज ब्यान्डहरू सुनिरहेको जस्तो वाला त्यो अलिअलि काहीँ न काहीँ। पहिला कसलाई बढी सुन्नुहुन्थ्यो तपाईँले, त्यो पनि सुनौँ न।
अब यस्तो छ, सबैभन्दा पहिला हामी चाहिँ इन्सपायर भएको चाहिँ कर्णदासबाट हो।
कर्णदास
कर्णदास, राइट। अब त्यो टाइममा गीतहरू त्यस्तै त्यस्तै हुन्थे, अलिकति चाहिँ अब यतिको वेस्टर्नाइज भएको थिएन म्युजिक चाहिँ। इभन म आफैले पनि चक्का बनाएर बेचेको छु मेरो फर्स्ट एल्बम होइन। अब उमेर भन्नुपर्दा देखिनँ, तर म 36 इयर्स भइसकेको छु होइन। अब देखिँदैन, अब गाह्रो छ मिडियामा धेरै अगाडि देखिनँ।
ठिक छ, हामी अङ्कल भन्न तयार छौँ।
यो चाहिँ यसमा चाहिँ मैले होइन, उहाँले एकदमै राम्रो कुरा निकाल्नु भयो र त्यो किन निकाल्नु भयो भन्दा पहिला त धन्यवाद छ तपाईँलाई, किनभने तपाईँलाई म्युजिकको धेरै नलेज छ भन्ने कुरा मैले बुझिसकेँ यहाँबाट है। यो जो पाइ त्यसले गर्ने प्रश्न होइन, यो चाहिँ ठिक छ जे भए पनि, किनभने यो गीत भनेको केही वर्ष अगाडि केही समयमा यस्तो टाइपको गीतहरू चल्थ्यो, त्यही गीतलाई चाहिँ अब why not, अब हाम्रो चाहिँ कति गीतको नाम नलिउँ होइन, अब चलिरहेछ मार्केटमा, नाम नलिउँ होइन, जुन सुन्न लायक पनि छैन, नाच्न मात्र उफ्रिन लायक छ तर लिरिक्स बुझिरहेको छैन, कति त आफ्नो फ्यामिलीसँग बसेर सुन्न मिल्दैन होइन।
सिङ्गर हो उहाँ।
त्यस्ता छाडा शब्दहरू प्रयोग भएका गीतहरू एकछिनलाई उफ्रिनको लागि मात्र भन्दा हामीले फरएभर सङलाई लिएर नै हाम्रो यस्तो ट्यालेन्टेड आर्टिस्टहरूलाई राखेर चाहिँ हामीले सानो काम गर्दा भोलि सबैको फ्युचरलाई चाहिँ एउटा राम्रो छाप बस्नेछ होइन।
ट्रेन्डिङमा।
एउटा जेन्युन सङलाई चाहिँ फरएभर सङ बनाऊ भन्ने किसिमले चाहिँ यो मेन्टालिटी प्रिपेयर गरेर चाहिँ यो गीत निकालेको हो र मलाई लाग्छ सबैलाई मन परेको छ र यो गीतमा केही वेट छ जस्तो मलाई पनि फिल हुन्छ। र अब मार्केटमा आउँदाखेरि मान्छेले म्युजिक भनेको चाहिँ के हो, कस्तोसम्म चाहिँ गीतहरूलाई फेरि हामीले चाहिँ रिजेनेरेट गर्न सक्छौँ र रिबर्थ गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो गीतबाट इक्जाम्पल दिन चाहन्छौँ।
फेरि पप कल्चर भित्राउने सोचमा हुनुहुन्छ त्यसो भए, फेरि पप कल्चरलाई भित्राउने सोचमा हुनुहुन्छ नाइन्टिजलाई।
हजुर, अभियसली हामीले चाहिँ अब क्लासिकल रक भन्छौँ यसलाई। क्लासिकल रक भनेको यसमा क्लासिक पनि देख्नुहुन्छ, जस्तै आकाशमा, यो चाहिँ क्लासिकल प्याटर्नमा गयो, त्यसलाई अलिकति रक फ्युजन गर्दाखेरि सङ्गीतलाई जता ढाल्न नि सकिन्छ होइन। अब यो जेनेरेसनमा बस्दाखेरि पनि भयो नि त, जस्तै हामीले क्लासिकलाई पनि रकमा लाँदाखेरि त अब न्यू जेनेरेसनले पनि मन पराउने भयो। एज ए कन्सर्ट सङ हो, हामीले अनाउन्स त्यसरी गरेका छौँ, यो एउटा कन्सर्टमा गाउने गीत हो। त्यसरी चाहिँ हामी सबैलाई चाहिँ त्यही किसिमले एट्र्याक्ट गरौँ भन्ने किसिमले एउटा एट्र्याक्सन राखेर बनाएको छौँ। भोलि सबैले मन पराउनुहुन्छ।
उहाँ के हुनुहुन्थ्यो यसमा?
सिनेमेटोग्राफी
ओके, सो यहीँ ठाउँमै हुनुहुन्छ होइन, लोकेसन हेर्न आउँदा कतिको गाह्रो पऱ्यो त, अब के चाहिँ सोध्ने।
यस्तो सुरुमा त हामीले कस्तो भयो भनेपछि लोकेसन भन्नाले नि यो हामीले अचानकै यो कहिले मैले पनि कल्पनामा नगरे यो प्रोजेक्टमा चाहिँ साथ दिनुभयो मेरो दिपेन दाई अहिले बाहिर हुनुहुन्छ, एकदमै उहाँले एकदमै साथ दिनुभएको छ, मेरो डन्डा बनेर बसिदिनु भएको छ अहिले पनि। सायद मैले अघि पनि नाम लिइनँ होला, सायद उहाँ लाइमलाइटबाट बस्न चाहनुहुन्न उहाँ, त्यही भएर पनि हो। एकदमै उहाँले साथ दिनुभयो। सर्टेन टाइममा बनेको यो सर्टेन टाइममै हामीले कन्सेप्ट राखेर लगभग हामीले एक महिनाको इन्टरभलमा यो हामीले प्लानिङदेखि लिएर बजेटिङदेखि लिएर सबै हामीले त्यो एक महिनामा गरेर हाम्रो यो आजलाई यहाँनिर पुर्याइदिने मेरो सम्पूर्ण दाईहरूलाई चाहिँ पहिलो कुरो म धन्यवाद दिन्छु होइन। त्यसपछि हामी कामतिर जान्छौँ, किनकि मलाई आज यो ठाउँमा पुर्याएर बोल्न योग्य बनाइदिने दाईहरूलाई म सबैभन्दा पहिला उहाँहरूकै नामबाट नै सुरुवात गर्न चाहन्छु यो प्रत्येक शब्दहरू चाहिँ। अनि त्यसपछि हामी सो यहाँनिर लोकेसन हेर्न आउनु चाहिँ कस्तो भयो भनेदेखि एज अ म मेरो पनि एरिया यतै नजिक परेको थियो र मेरो घर पनि यतै नजिकै हो। अनि यता अलिकति हाम्रो दाईको पनि कोअर्डिनेसन मिलेको प्लस हाम्रो यहाँनिर सहकार्य गर्नलाई हाम्रो चिल हाउसले धेरै नै सहयोग गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्न आयौँ त्यो बेला नि अब नर्मली गर्दाखेरि पनि अब मान्छेहरूले लोकेसन यताउति सबैले गाह्रो हुन्छ नि त सुटिङको लागि, लोकेसनको लागि। उहाँले यति कम्फोर्टेबल बनाइदिनु भयो कि उहाँले हामीलाई रातै भए नि उहाँको कस्टमरलाई डिस्टर्ब हुँदैन, केही हुँदैन, गरिदिनुहोस्, केही फरक पर्दैन, यतिको कोअर्डिनेसन गरिदिनु नै हाम्रो लागि ठुलो कुरो हो। यो हाम्रो सुरुवाती हो। अब एउटा लक्ष्य बोकेर हिँडेको मैले पनि अब लगभग आजको दिनसम्म जाने हो भने 12-13 वर्ष भइसक्यो एज अ फिल्म लाइनमा काम गरेको। एज अ जिप अपरेटरै काम गर्थेँ म, पहिला पहिला चाहिँ जिप बोकियो पनि सुरुवातीमा। त्यसरी दुःख गर्दै गर्दै आज यहाँसम्म आइपुगेको हो। त्यो दुःखलाई माया गरेर दिपेन दाईले भरोसा गरेर आज हामीलाई यो ठाउँमा उभिनलाई योग्य बनाइदिनु भएको छ। एकदमै एकदमै धन्यवाद छ उहाँ अहिले हामीसँग हुनुहुन्न, बाहिर हुनुहुन्छ, तर पनि उहाँलाई अहिले यहीँबाट
भन्दै मैले
ए ए
हामीसँग हुनुहुन्न भन्दाखेरि
होइन, बाहिर हुनुहुन्छ।
र अलिकति अब सिङ्गर नै हुनुहुन्छ यहाँ होइन, गीतकै माहौलमा छौँ, थोरै अब अलिकति लाइन पनि सुनौँ न त। तपाईँलाई एकदमै मन परेको कुन चाहिँ लाइन चाहिँ सबैजना मिलेरै होइन?
प्रेम प्रेम कहाँ प्रेम?
प्रेमसँगै सुनौँ न।
ओके, मैले चाहिँ प्रेम भाइलाई यता ल्याउन चाहेँ है प्लिज, एकदम होइन होइन सँगै नै गाउनुपर्छ।
तपाईँ गाउनु त।
अब हामीले भाइहरूबाट पनि केही सिक्नुपर्छ भन्छु म चाहिँ होइन, धेरै कुराहरू मैले सिकिरहेको छु भाइबाट पनि। नयाँ जेनेरेसनमा हामी ठिकै छ। मेरो प्रिय प्रेम भाइ सँगै मिलेर गाउँ है, मलाई पनि एउटा खुसी मिल्छ। सुरु गरौँ।
ओके ल।
ओके, 1 2 3 गो। तिमी त उज्यालोमा थियौ पहिले नै, म त अँधेरीमा थिएँ जहिले नि, तिमी त गइसकेछौ हेर तर्केर, म त बसेको छु तिमीलाई पर्खेर।
म त
ठिकै छ मेरी प्रिय, आँसु या खुसी जे दिए, ठिकै छ मेरी प्रिय, आँसु या खुसी जे दिए। Thank you so much, thank you so
Thank you.
Thank you.
much.
र तपाईँहरू सबैलाई चलचित्रको दिनको लागि पनि अहिलेदेखि।